आगामी स्थानीय तह चुनावका लागि निर्वाचन तालिका सार्वजनिक, वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्नुपर्ने। चुनावी तालमेलबारे सत्तारूढ दलहरूबीच अझै सहमति जुट्न सकेन। नेपाली कंग्रेसले निर्णय नगरेपछि गठबन्धनका नेताहरू परस्पर विरोधी अभिव्यक्ति दिँदै। यातायात कार्यालयका कर्मचारी मिलेर लिखित परीक्षामा फेल भएका व्यक्तिलाई समेत लाइसेन्स दिएको खुलासा, अख्तियारद्वारा 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। रुसको आक्रमणपछि युक्रेनमा मानवीय सहायता आवश्यकता बढ्दै औषधिको समेत चरम अभाव। र विश्वकप लिग 2 अन्तर्गत वानडे सिरिजमा नेपाल युएईसँग 48 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
आगामी स्थानीय तह निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने सहितको निर्वाचन कार्यक्रम स्वीकृत भएको जनाएको छ। निर्वाचन तालिका अनुसार वैशाख 12 गते मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन हुनेछ। त्यस्तै वैशाख 13 गते उम्मेद्वारको विरोध उजुरी दिने तथा वैशाख 14 र 15 गते मनोनयन पत्रको जाँच गरी निर्णय गरिने आयोगले जनाएको छ। त्यसको 2 दिनपछि वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने भएको छ। आयोगका अनुसार निर्वाचन कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचन नजिक आउँदै गर्दा पनि सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल गर्ने बारे समझदारी जुट्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आफू एक्लै चुनावी प्रतिस्पर्धा गर्ने बताउँदै आएको छ। चुनावी तालमेलका लागि सत्तारूढ दलहरूबीच सहमति हुन नसकिरहेका बेला ती दलका नेताहरूले परस्पर विरोधी अभिव्यक्ति दिइरहेका छन्। सरकारको नेतृत्वकर्ता दल नेपाली कंग्रेसले चुनावी तालमेलको विषयमा निर्णय गर्न ढिलाइ गर्दा सत्तारूढ अन्य दलले आशंका व्यक्त गर्न थालेका छन्। के सत्ता गठबन्धनबीच चुनावी तालमेलको सम्भावना कमजोर बनेको हो?
सत्तारूढ दलहरूबीच कंग्रेस नेतृत्वको सरकार बनेदेखि नै चुनावी तालमेलको चर्चा हुन थालेको हो। तर स्थानीय तहको निर्वाचन आउन 8 हप्ता बाँकी हुँदा पनि ठोस निर्णय भएको छैन। कतिपय जिल्लामा त पार्टीको निर्णय बिना नै स्थानीय स्तरमा नेताहरूबीच गठबन्धनको विषयमा समझदारी समेत बनिसकेको अवस्था छ। यसपटक मुख्यतः सत्तारूढ कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबीच चुनावी तालमेल हुन्छ वा हुँदैन भन्ने चासो बढ्दै गएको छ। गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन दलहरूलाई चुनावी गठबन्धन गर्ने आश्वासन दिइसकेका छन्। पर्सामा एक साता अघि भएको कार्यक्रममा देउवाले अहिलेको अवस्थामा एक्लै चुनाव लड्दा कसैको बहुमत आउन नसक्ने बताएर आफू गठबन्धनको पक्षमा रहेको संकेत गरेका थिए। अघिल्लो निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्दा कंग्रेसले पराजय बेहोरेको देउवाको भनाइ छ।
अहिले गठबन्धनको सरकार भएको कारणले निर्दलीय चुनाव लडेका खण्डमा स्थानीय तहदेखि प्रान्त, प्रदेश र केन्द्रमा पनि भोलि आउँदो सरकार बनाउने ठाउँमा पनि हामीहरू अगाडि बढ्न सक्छौँ। र त्यसका लागि नेपालको अहिले जो संविधान हो, यो संविधान अनुसार कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन सक्दैन, कसै न कसै पार्टीसित मिल्नुपर्ने आवश्यकता छ। त्यसैले गठबन्धनका साथीहरूले सरकार बनेको प्रधानमन्त्री भएको।
तर कंग्रेसमा संस्थापन इतरका नेताहरू भने कुनै पनि हालतमा गठबन्धन गर्न नहुने चर्को अभिव्यक्ति दिँदै आएका छन्। कंग्रेसका उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, नेता शेखर कोइराला लगायतले माओवादी केन्द्र र एकीकृत समाजवादीसँग चुनावी तालमेल गर्न नहुने भन्दै देउवालाई दबाब दिँदै आएका छन्। सहकर्मीको चर्को दबावपछि अहिले प्रधानमन्त्री देउवा चुनावी तालमेलको लागि पर्ख र हेरको रणनीतिमा देखिन्छन्। गठबन्धन गरे अघिल्लो निर्वाचनमा जितेका र बलियो पकड भएका स्थानमा बाहेक अरूमा गर्नुपर्ने मत कंग्रेसभित्र बलियो छ। कम्युनिस्टहरू विभाजित भएको अवस्थामा स्थानीय तहको निर्वाचनमा सहजै जित्न सकिने आकलन कंग्रेसका कतिपय नेताले गरेको देखिन्छ। कंग्रेस नेताहरूको सार्वजनिक अभिव्यक्तिलाई लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेसीहरूले लखेट्न थाले एमालेसँग पनि चुनावी तालमेल हुन सक्ने संकेत गरेका छन्। दाहालले भनेका छन्,
नेपाली कंग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि, माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्यै अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गर पनि भनिसक्नु भएको छ।
अब कंग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन।
कंग्रेससँग चुनावी तालमेल हुन नसकेको अवस्थामा एकीकृत समाजवादीसँग सहकार्य गरेर भए पनि स्थानीय तहको निर्वाचनमा बलियो उपस्थिति बनाउने रणनीतिमा माओवादी केन्द्र देखिन्छ। चुनावमा एक्लै जाँदा कमजोर हुने देखेपछि एकीकृत समाजवादी र जनता समाजवादी तिनै तहको निर्वाचनमा प्रतिशत तोकेरै तालमेल गर्ने पक्षमा छन्। एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवडा।
आन्तरिक छलफल सबैसँग जारी छ। तीन दलीय गठबन्धन मात्रै हुन पनि सक्छ, चार पनि हुन सक्छ, पाँचै पनि हुन सक्छ। यो सम्भावना टुङ्गो लागिसकेको छैन।
कंग्रेसले जोखना हेरिरहँदा गठबन्धन साझेदार दलहरूले भने सहकार्यका लागि दबाब बढाउँदै गएको जस्तो पनि देखिन्छ। एक्लै हिँड्दा बहुमत नआउने र वामपन्थी दलहरू मिल्दा फेरि सत्ता बाहिरै रहनुपर्ने डर कंग्रेसको संस्थापन पक्षभित्र बलियै छ। एक महिने अभियानपछि मात्र चुनावी गठबन्धनबारे कंग्रेसले निर्णय लिने नयनसिंह महर बताउँछन्।
गठबन्धन सिद्धान्त होइन कि आवश्यकता हो। आवश्यकताको सिद्धान्त अनुसार स्थानीय साथीहरूको राय परामर्श अनुसार र हाम्रो एक महिने अभियानले 77 जिल्लाकै 6743 वडाबाट ल्याएको रिपोर्ट अनुसारको हाम्रो छलफल हुन्छ, विश्लेषण हुन्छ। केन्द्रीय समितिको बैठकले गठबन्धनमा कति प्रतिशत कसरी जाने भन्ने कुरा तय गर्छ।
सत्तारूढ दलहरूबीच चुनावी गठबन्धनको टुङ्गो नलागे पनि प्रतिपक्षी एमाले भने आफू एक्लै प्रतिस्पर्धा गर्ने पक्षमा रहेको धारणा सार्वजनिक गर्दै आएको छ। एमाले नेताहरूको अभिव्यक्तिका कारण पनि सत्तारूढ दललाई मिलेर जाने अवस्था सिर्जना गर्ने विश्लेषण भइरहेका छन्। ठूला दलहरूबीच चुनावी तालमेलका लागि ठोस सहमति हुन नसकिरहँदा यसअघिको निर्वाचनमा कुनै पनि गठबन्धनमा सहभागी नभएका साना दलहरूले समेत गठबन्धनप्रति चासो दिएको पाइँदैन। अघिल्लो स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका सहित सहरी क्षेत्रका स्थानीय तहमा राम्रो मत ल्याएको विवेकशील साझा पार्टीले केही सिट जित्ने सुनिश्चित हुने अवस्थामा तालमेलका लागि खुला रहेको बताउनु बाहेक अन्य साना दलले गठबन्धनबारे मुख खोलेका छैनन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
यसैबीच चुनावी तयारीको समीक्षा गर्ने एजेन्डासहित नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक यही चैत 11 गते बस्ने भएको छ। कंग्रेसका अनुसार बैठकमा स्थानीय तह चुनावका लागि सञ्चालित अभियानको समीक्षा तथा संसदीय समिति गठनको एजेन्डा तय भएको छ। गठबन्धन दलहरूबीच चुनावी तालमेलको विषय टुङ्गो नलागेकाले सत्तारूढ कंग्रेसको आगामी केन्द्रीय कार्यसमिति बैठकलाई महत्त्वका साथ हेरिएको छ।
घुस लिएर लाइसेन्स दिएको आरोपमा यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त कार्यालय प्रमुख गोकुल शर्मा पौडेल सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सवारी चालक अनुमति पत्रका लागि लिएको परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिलाई पनि लाइसेन्स दिएको आरोपमा शर्मा सहित 9 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मुद्दा दायर गरेको हो। अख्तियारले शाखा अधिकृत हरिप्रसाद गौतम, अधिकृत भरतराज काफले, प्रेमप्रसाद श्रेष्ठ, दिल्लीराम बराल, होमनाथ शर्मा, कम्प्युटर अपरेटर झलक पौडेल, मोहन मणि सुवेदी र भरतमणि बराल विरुद्ध पनि मुद्दा दायर गरेको छ। उनीहरूले विभिन्न वर्गका सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षाको नतिजा फेरबदल गर्न शर्मालाई सघाएको आरोप छ। 2076 साउनदेखि मंसिरसम्म निमित्त कार्यालय प्रमुखका रूपमा कार्यरत रहेका शर्माले अख्तियार दुरुपयोग गरी लाइसेन्स बाँडेको आरोपपत्रमा उल्लेख छ। उनीहरूले 168 जना परीक्षार्थीहरूको प्रयोगात्मक परीक्षाको परिणाम फेरबदल गरेको अख्तियारले दायर गरेको आरोपपत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तहका लागि निर्वाचन आयोगले ल्याएको आचार संहिताप्रति आपत्ति जनाएको छ। संविधान विपरीत आचार संहिता ल्याइएको एमालेको दावी छ। यसै सन्दर्भमा हामीले सो पार्टीका उपमहासचिव विष्णु रिमाललाई चुनावी आचार संहिताबारे तपाईँहरूको असन्तुष्टि के विषयमा हो भनी सोधेका छौँ।
दुईटा विषयमा हामीले अलिकति आफ्नो असहमति देखाएका हौँ। त्यसमा चाहिँ कानुनभन्दा विपरीत भइरहेछ, कानुन र संविधान विपरीत भयो भन्ने लागेको छ। त्यसमा पहिलो कुरा चाहिँ उम्मेदवारको योग्यता भनेको राजीनामा हुनै सक्दैन, त्यस्तो भए त लेखिहालिन्थ्यो। जस्तो कि प्रतिनिधि सभाको चुनाव गर्नु जाँदाखेरि सांसदहरूले राजीनामा गर्नुपर्ने व्यवस्थै लेखेको छ होइन। यसमा चाहिँ त्यस्तो त केही पनि सामान्य व्यवस्था छैन। उल्टो झन् के हो भने हाम्रो संविधानले स्थानीय तह चाहिँ एक दिन पनि प्रतिनिधिविहीन हुने कल्पनै गरेको छैन। त्यही भएर हाम्रो स्थानीय निर्वाचन सम्बन्धी ऐनले चाहिँ 2 महिना अगाडि चुनाव गर्नुपर्ने भनेर भनेको। निर्वाचन आयोग आफैले जेठ 5 गतेभित्र चाहिँ चुनाव भइसक्नुपर्छ, वैशाख नआउनै सक्दैन भनेर अडान लिनुभएको थियो। उहाँहरूले त्यो सही अडान लिनुभएको थियो। त्यसको आशय पनि के थियो भने 5 गते नयाँ मान्छेले भाग लिइसक्नुपर्छ, उनीहरूको कार्य अवधि रहँदा रहँदै नै चुनाव भइसक्नुपर्छ भन्ने उहाँहरूको तर्क हो। त्यसको अर्थ के हो भन्दाखेरि हाम्रो निर्वाचन, हाम्रो स्थानीय तह भनेको चाहिँ स्थानीय सरकार हो। हामीले सिंहदरबारलाई जनताको घर दैलो पठाइन्छ भनेको त्यो नै हो घर दैलोमा रहेको सिंहदरबार। त्यसले गर्नै पर्ने थुप्रै काम छन्। 74 वटा त स्थानीय तहले आफैले गर्नुपर्ने काम छ। त्यसपछि गएपछि एउटा वडा अध्यक्षले 29 वटा काम एक्लै गर्नुपर्छ। एक दिन मात्रै पनि त्यो सेवा रोकिँदा जनताले सेवा पाउँदैन र कतिपय त बिग्रिने पनि हुन्छ। त्यसो भएकोले संविधानले एउटा परिकल्पना गरेको छ, ऐनले एउटा परिकल्पना गरेको छ, उहाँहरूले चाहिँ राजीनामा गराउनु पर्ने, खाली गर्नुपर्ने किन सोध्नुभयो? यो चाहिँ सोध्नु नै आफैमा गलत भयो, किनभने उहाँहरूले भन्नुभयो कि तर्क अनुसार पनि जेठ 5 नगर्नु हुन्न भनेर तर्क दिएको चाहिँ उहाँहरूले यो खाली नगराउनलाई यस्तो किन गर्नुभयो भन्ने हाम्रो जिज्ञासा हो र यो चाहिँ गलत भयो भन्ने एउटा तर्क हो।
हजुर,
दोस्रो त सामान्य हो, जस्तो फेसबुक, ट्विटर इत्यादि त प्रयोग गर्न पाउने भन्नुभएको छ। अब हामीलाई के लाग्दैन भने आचार संहिताले अलि बाँध्यो भन्ने हामीलाई लाग्दैन, जति बाँधे नै हुन्छ, बाँध्नुपर्छ, स्वच्छता होस्, कम खर्च हुने नै होस्। तर उहाँहरूले त्यसो भन्दा भन्दै अलि अङ्कुश लाग्न नसक्ने खालको, नियन्त्रण गर्न नसक्ने, मोनिटरिङ गर्न नसक्नेलाई चाहिँ खुला छोड्ने, व्यक्तिको वेब पेजलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने हिसाबले ल्याउनु भएको छ। व्यक्तिको वेब पेजमा त के पैसा खर्च हुन्छ र? खर्चको हिसाबले हुँदैन, ऊ त जिम्मेवार भएर बोल्नुपर्छ, उसलाई सिधै मुद्दा लाग्छ, त्यसलाई चाहिँ प्रतिबन्धित गर्नुभएको छ। त्यहाँ चाहिँ फेक नेमबाट पनि मन लाग्दै मिथ्या सूचना प्रसारित गर्न मिल्ने फेसबुक ट्विटरहरूलाई चाहिँ खुला गर्नुभएको छ। यो अलिकति चाहिँ अन्तर्विरोधी भयो भन्ने हाम्रो तर्क हो। यो दुईटा कारणले गर्दाखेरि हामीले यसमा चाहिँ गलत भयो भनेका हौँ।
दल हेरेर आचार संहिता बनायो भनेर पनि भन्नुभएको रहेछ नि त।
हामीले दल हेरेर आचार संहिता बनायो त भनेको छैनौँ, त्यो दल हेरेर त बनाउनु भयो बनाउनु भयो उहाँहरूले नै बुझ्ने कुरा हो। संविधानको बरखिलाफ काम गर्नुभयो उहाँहरूले। दल त के हेर्नुभयो होला र? किन काङ्ग्रेसले जितेको छ कि हामीले जितेका छौँ? हामी 45% छौँ, बाँकी ठाउँमा अरू पार्टीहरू छन्, सबै नै छन् नि त्यहाँ त राष्ट्रिय पार्टीहरू। दल हेरेर गर्नुभयो गर्नु भएन उहाँहरूको कुरा हो, उहाँहरूको मनमा भयो उहाँहरूले बुझ्ने कुरा हो।
हजुर,
हामीले दल हेरेर गऱ्यो भनेका छैनौँ। हामीले के भनेका छौँ भने संविधान र कानुनको विपरीतको काम गर्नु यो चाहिँ गर्न मिल्दैन। नेपाल सरकारले मिल्दैन, अरूले नै मिल्दैन, मिली मिली संविधान कानुन मिचौँ भन्न त पाइएन।
अनि यो बीचमा सर्वदलीय बैठक पनि बसेको थियो क्यार होइन, यो आचार संहिता जारी गर्नु पूर्व त्यो बेलामा चाहिँ दलहरूसँग निर्वाचन आयोगले छलफल गरेका थिएन र यी यावत विषयहरूमा?
उहाँहरूले राजीनामाको विषय उठाउनु भएको थिएन। पहिला सुरुमा उहाँहरूले निलम्बनको कुरा उठाउनु भएको थियो। निलम्बन भनेको के हो भनेर हाम्रो प्रतिनिधिहरूले त्यहाँ जिज्ञासा पनि राख्नु भएको थियो। अझ यो नगरपालिका सङ्घ अनि गाउँ विकास महासङ्घ, गाउँपालिका महासङ्घ, त्यसपछि जीविसा महासङ्घको पदाधिकारीले गएर त्यो गलत कुरा हो भनेर चाहिँ विरोधै गर्नुभएको थियो। हामीले चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने दुरुपयोग हुन्छ पदको भनेर भन्ने हो भने दुरुपयोग नहुने विधि निकाल्नु पऱ्यो नि। गाडी चढेर जाँदा दुरुपयोग हुन्छ, गाडी चढ्न नदिने भन्ने भयो। नयाँ परियोजना घोषणा गर्दा दुरुपयोग हुन्छ भने त्यो घोषणा गर्न नपाउने गर्नु, त्यो घोषणा गरेमा चाहिँ तिम्रो उम्मेदवारी खेर जान्छ भनेर भनिदिनु पर्यो। तर जनताले पाउने सेवा नै गर्न नपाउने त गर्न मिलेन नि। एउटा कुरा के बुझ्नु पर्यो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै काम गर्ने स्थानीय तहलाई हामीले रोक्न थाल्यौँ भने त धेरै कुरा बिग्रिन्छ।
नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोगमा तनहुँ प्रहरी हिरासतमा रहेका अभिनेता पल शाहलाई जिल्ला अदालतबाट पुनः 5 दिनको म्याद थप गरिएको छ। अनुसन्धान पूरा नभएको भन्दै तनहुँ प्रहरीले अदालत मार्फत 5 दिनको म्याद थप गरेको प्रहरी उपरीक्षक युवराज खड्काले बताउनुभयो। यस्तै मतियारको भूमिका निर्वाह गरेको भन्दै गत शुक्रबार पक्राउ परेका शाहका म्यानेजर कृष्णप्रसाद जोशीलाई पनि अदालतबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। दुवैजनालाई जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा राखेर थप अनुसन्धान कार्य अगाडि बढाइएको प्रहरीले जनाएको छ। नाबालिगलाई जबरजस्ती करणीको आरोपमा शाह विरुद्ध गत फागुन 11 गते तनहुँ प्रहरीमा जाहेरी दर्ता भएको थियो। जाहेरी दर्ता भएको 5 दिनमा शाह प्रहरीको सम्पर्कमा आएका थिए। अनुसन्धानका लागि पहिलो चरणमा 5 दिनको र दोस्रो चरणमा 12 दिनको म्याद थप भएको थियो। यस्तै अभियुक्त शाह विरुद्ध गत फागुन 16 गते गैंडाकोटमा पनि जबरजस्ती करणीको जाहेरी दर्ता भएको थियो।
सरकारले उपचारका लागि स्वास्थ्य संस्था वा अस्पताल जाँदा PCR परीक्षण गर्नुपर्ने प्रावधान हटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सूचना जारी गर्दै पूर्ण मात्रा खोप लगाइसकेका व्यक्तिले अस्पताल वा स्वास्थ्य संस्था जाँदा PCR गर्न नपर्ने जनाएको हो। मन्त्रालयले सूचनामा पूर्ण मात्रा खोप लगाएका र कोभिड-19 संक्रमणको कुनै पनि लक्षण नदेखिएका व्यक्तिले PCR परीक्षण गर्न नपर्ने उल्लेख गरेको छ। सरकारको निर्णय अनुसार स्वास्थ्य संस्था वा अस्पतालमा जाँदा खोप कार्ड लिएर जान समेत आग्रह गरिएको छ।
मधेस प्रदेश र तराईका जिल्लाहरूमा आज धुमधामका साथ होली पर्व मनाइएको छ। जनकपुरमा भने भोलि मात्र होली मनाइने भएको छ। होलीमा गाइने प्रचलित मौलिक गीत पछिल्लो समय लोप हुँदै गएको छ। तराईका सहर र ग्रामीण क्षेत्रमा होलीको बेला गाइने मौलिक गीत आधुनिक संस्कृतिको प्रभाव बढेसँगै हराउँदै गएको हो। फागुनको मौलिकतामा आँच आएसँगै होलीको रौनक पनि खस्कँदै गएको भन्दै नागरिक अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले निर्वाचनका लागि सार्वजनिक विद्यालयमा मतदान केन्द्र राखिएकोमा आपत्ति जनाउनु भएको छ। सिन्धुली शैक्षिक गुठीको नवनिर्मित भवनको आज उद्घाटन गर्दै मन्त्री पौडेलले सबै तहको निर्वाचनमा मतदान केन्द्र विद्यालयमा तोकिँदा वार्षिक पढाइ तालिका प्रभावित हुने बताउनु भएको हो। अर्को प्रसङ्गमा मन्त्री पौडेलले आगामी शैक्षिक सत्रबाट विद्यालय तहको एसईई परीक्षा प्रदेश परीक्षा बोर्डले सञ्चालन गर्ने समेत जानकारी दिनुभयो।
कक्षा 12 को परीक्षा जेठ 16 गतेदेखि सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज बसेको बैठकले आगामी जेठ 16 गतेदेखि परीक्षा सञ्चालन गर्ने निर्णय गरेको अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। अनलाइनबाट प्रश्नपत्र पठाएर तोकिएका परीक्षा केन्द्रमा नै परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी रहेको छ। गत 2 वर्ष कोभिडका कारण होम सेन्टरमा परीक्षा सञ्चालन गरिएको थियो।
पछिल्लो पटक नेपालमा 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2592 PCR परीक्षणमा 12 र 3322 एन्टिजेन परीक्षणमा 39 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिन आज 392 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। देशभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,950 पुगेको मन्त्रालयको तथ्याङ्क छ। हाल 3,996 जना सक्रिय संक्रमित रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सुरुङ मार्ग निर्माणको विषयमा बागमती प्रदेश सरकारले दोधारे नीति अवलम्बन गरेको छ। तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलको पालामा निर्माण सुरु गर्ने उद्घोष गरिएको भीमफेदी कुलेखानी सुरुङ मार्ग आयोजना स्थगित गरेको प्रदेश सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा समावेश गरिएको 3वटा सुरुङ मार्ग परियोजना निर्माण प्रक्रिया पनि अगाडि बढाउने भएको छ। प्रदेशले बजेट अभाव रहेको र केन्द्रीय सरकारको सहयोग बिना सुरुङ मार्ग निर्माण गर्न नसक्ने भन्दै भीमफेदी कुलेखानी सुरुङ आयोजना स्थगित गरेको थियो। प्रदेश सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा नै 3वटा सुरुङ मार्ग निर्माण योजनालाई समावेश गरेर अघिल्लो सरकारको निर्णयलाई रोक्दै पक्षपातको नीति अवलम्बन गरेको हो। वर्तमान सत्तारूढ गठबन्धनले चोभार हेटौडा, खुरकोट चियाबारी तथा धादिङ र चितवनलाई जोड्ने गरी हुग्दी खोला शक्तिखोर सुरुङ मार्ग निर्माणको प्रक्रिया अगाडि बढाउने भएको छ। यसमध्ये 2वटा सुरुङ मार्गको केन्द्रीय सडक डिभिजनले र एउटा प्रदेश सरकार आफैले सम्भाव्यता अध्ययन गरिरहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता नवीन सिंहले सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्न 60 लाख रुपियाँ बजेट विनियोजन गरिएको बताउनुभयो।
अर्थमन्त्री जनार्दन शर्माले तरलता समस्या समाधान गर्न पहल भइरहेको बताउनु भएको छ। ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसको अवसरमा आज बोल्दै मन्त्री शर्माले तरलताको समस्यालाई समाधान गर्न खर्च समेत वृद्धि गर्नेतिर काम भइरहेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारमा रहेका नेपालीलाई सहज रूपमा नेपालमा डलर खाता खोल्न पाउने व्यवस्था गरेर पनि तरलता समस्या समाधान गर्न सकिने उल्लेख गर्नुभयो। विभिन्न वस्तुको आयातमा मार्जिन लगाएपछि कुल आयात घट्न थालेको र यसले अर्थतन्त्रमा सुधार आउने मन्त्री शर्माको दावी थियो। त्यस्तै उहाँले बैंकहरूले उत्पादनमूलक उद्योगलाई दिने कर्जाको ब्याजदर आधार दरमा 2% भन्दा बढी हुन नदिने प्रतिबद्धता जनाउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघीय शरणार्थी नियोगले युक्रेनमा मानवीय आवश्यकताहरू तीव्र रूपमा बढ्दै गएको बताएको छ। युद्ध नरोकिए अवस्था झन खराब हुँदै जाने बताइएको छ। युक्रेनको युद्धग्रस्त क्षेत्रमा ठूलो संख्यामा मानिसहरू फँसेका छन्। सो क्षेत्रमा खानेपानी जस्ता आधारभूत आवश्यकताको संकट रहेको छ। एजेन्सीसँग सम्बद्ध वरिष्ठ अधिकारीले औषधि जस्ता अत्यावश्यक वस्तु समेतको चरम अभाव भएको बताएका छन्। विशेष गरी रुसी सेनाले घेरेको दक्षिणी युक्रेनी सहरहरूमा अवस्था डरलाग्दो रहेको एजेन्सीले जनाएको छ।
बेलायतले सबै यात्रुका लागि अन्तर्राष्ट्रिय यात्रा प्रतिबन्ध हटाएको छ। बेलायत प्रवेश गर्न चाहने यात्रुका लागि कोरोना भाइरस नियन्त्रणका लागि लगाइएका सम्पूर्ण प्रतिबन्ध हटाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उड्डयन मन्त्री रोबर्ट कोट्सले प्रतिबन्ध बिना बेलायत यात्रा गर्न सकिने बताउनु भएको छ। बेलायतमा पहिलो लकडाउन लागू भएको करिब 2 वर्षपछि यात्रुहरूका लागि जारी गरिएका सम्पूर्ण प्रतिबन्धहरू हटाइएको हो।
अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले चन्द्रमामा अर्को रकेट पठाउने तयारी गरेको छ। स्पेस लन्च सिस्टम SLS नाम दिएको विशाल चन्द्र रकेटलाई फ्लोरिडाको केनेडी स्पेस सेन्टरमा लगिएको छ। चालक दल बिना रकेटलाई परीक्षण स्वरूप चन्द्रमाको नजिक पठाइने नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो दशकसम्ममा SLS rocket मार्फत अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमाको सतहमा पठाइने अपेक्षा गरिएको छ। SLSलाई निकै शक्तिशाली बनाइएको छ। सो अन्तर्गत अन्तरिक्ष यात्रीहरूलाई पृथ्वीको सतहबाट टाढा पठाउने योजना मात्र नभएर चालक दलका सदस्यहरू थप समय बस्न सक्ने पर्याप्त उपकरण र कार्गोको व्यवस्था गरिएको जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको वानडे सिरिजमा नेपाल युएईसँग 48 रनले पराजित भएको छ। युएईले प्रस्तुत गरेको 169 रनको लक्ष्य पछाएको नेपाल 35.1 ओभरमा अल आउट हुँदै 120 रनमा समेटिएको थियो। नेपालका लागि रोहित कुमार पौडेलले सर्वाधिक 46 रनको योगदान गरेका थिए। उनी बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। युएईका बासिल हामिदले 4 विकेट हात पारेका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको युएईले 46.3 ओभरमा अल आउट हुँदै 168 रन बनाएको थियो। त्यस क्रममा नेपालका सोमपाल कामीले 4 र करण केसीले 3 विकेट लिएका थिए। अब नेपालले आगामी सोमबार युएईसँगै प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेलमा पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गरेको थियो।
नयाँ बस्ती युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा यो सिजनको दोस्रो जित हात पारेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा आजको पहिलो खेलमा सामाजिक युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै दोस्रो जित निकालेको हो। सुरुवाती अग्रता लिएको नयाँ बस्तीको जितमा सुरेश खत्री र जीवन मगरले समान 1-1 गोल गर्दै जित दिलाए। सामाजिकका रमेश तामाङले 1 गोल फर्काए। जितसँगै नयाँ बस्तीले 6 खेलबाट 10 अङ्क जोडेको छ। सामाजिकको 6 खेलबाट 4 अङ्क रहेको छ। आज भएको दोस्रो खेलमा टुसाल युथ क्लब र मध्यपुर युथ एसोसिएसनले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै टुसालले 6 खेलबाट 7 अङ्क जोडेको छ। 6 खेलबाट 4 अङ्क जोडेको मध्यपुर पुच्छारमा रहेको छ। आजको तेस्रो खेलमा बोइस युनियन क्लब र रानीपोखरी कर्नर टिम आरसिटीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै बोइजको 6 खेलबाट 4 अङ्क छ भने आरसिटीको 6 खेलबाट 9 अङ्क रहेको छ। शीर्ष स्थानमा रहेको चर्च बोइज युनाइटेडको 5 खेलबाट 11 अङ्क रहेको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। आगामी स्थानीय तह चुनावका लागि निर्वाचन तालिका सार्वजनिक, वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्नुपर्ने। चुनावी तालमेलबारे सत्तारूढ दलहरूबीच अझै सहमति जुट्न सकेन। नेपाली कंग्रेसले औपचारिक निर्णय नगरेपछि गठबन्धनका नेताहरू परस्पर विरोधी अभिव्यक्ति दिँदै। यातायात कार्यालयका कर्मचारी मिलेर लिखित परीक्षामा फेल भएका व्यक्तिलाई समेत लाइसेन्स दिएको खुलासा, अख्तियारद्वारा 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। रुसको आक्रमणपछि युक्रेनमा मानवीय आवश्यकता बढ्दै औषधिको समेत चरम अभाव भएको राष्ट्रसङ्घीय निकायको भनाई। र विश्वकप लिग 2 अन्तर्गतको वानडे सिरिजमा नेपाल युएईसँग 48 रनले पराजित। हवस् त, कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथ आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुनिता र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।